FM 93 megahertz.
Action, comedy, love story.
म मात्रै होइन यार, जो कोही पनि उठ्छ यदि उसलाई देख्यो भने।
हो जसमा सौन्दर्य छ, हो जसमा सुवास छ, जसले दिन्न धोका, हो जसमा विश्वास छ।
रोमान्सले भरिपूर्ण
नेपाली चलचित्र सम्बन्धी सम्पूर्ण जानकारी समेटिएको एकमात्र कार्यक्रम Kollywood.com, Kollywood.com, Kollywood.com।
जसको अरू केही विकल्प छैन।
तिमी जहाँ भए पनि।
नमस्कार, गोर्खा FM 93 megahertz र www.gorkhafm.com मार्फत हरेक साताको शुक्रबार 9 बजेदेखि 10 बजे प्रसारण हुने कार्यक्रम Kollywood.com को अर्को नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसक्यौँ। काठमाडौँको केन्द्रीय स्टुडियोमा छौँ हामीहरू गोर्खा FM 93 मेगाहर्जको र त्यसै गरी मोफसलका तमाम दर्जनौँ रेडियो स्टेसनहरूबाट पनि यतिखेर तपाईँ Kollywood.com सुन्दै हुनुहुन्छ। आवाज लिएर आइसकेको छु शशि शर्मा मजगैया अनि मलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ समुद्र हमाल। नेपाली फिल्म इन्डस्ट्री यतिखेर कुन दिशातर्फ अगाडि बढिरहेको छ, बजारमा कुन कुन चलचित्रहरू इन भएका छन् र बजारबाट कुन चलचित्रहरू आउट भइरहेका छन्, कुन चलचित्रहरू आउने तर्खरमा जुटिरहेका छन् र कुन चलचित्रहरूले बजार छोडेर गइसके, बक्स अफिसमा कुन चाहिँ चलचित्रले कति बाजी मार्न सफल भए, निर्माता निर्देशक कलाकारहरू कहाँ कहाँ के के गरिरहेका छन्, हामी त्यही विषयमा ताजा ताजा इन्फर्मेसन तपाईँहरूको बीचमा सेयर गर्छौँ र नेपालभरि एकसाथ हामीहरू तपाईँहरूको बीचमा आउँछौँ Kollywood.com मार्फत र सिङ्गो फिल्म इन्डस्ट्रीको एउटा कोसे ढुङ्गाको रूपमा Kollywood.comलाई पेश गरिरहन्छौँ। आजको यो श्रृङ्खलामा पनि मैले आजबाट प्रदर्शन आरम्भ भएको एउटा चलचित्रको बारेमा थोरै जानकारी दिनेछु भनेदेखि सँगसँगै प्रदर्शनको तयारी रहिरहेको र अत्यन्त बजारमा आफ्नो माहौल तताइरहेको एउटा चलचित्र जो लज्जा हो, यही लज्जाभित्रबाट लज्जाका सशक्त निर्माता जो फिल्म इन्डस्ट्रीका एउटा दरिलो खम्बाको रूपमा पनि हामीले चिन्दै आइरहेका छौँ, छविराज ओझा, उहाँ हुनुहुन्छ प्रत्यक्ष स्टुडियोमा भनेदेखि यही चलचित्रबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्न लागिरहेकी, मोडलिङ क्षेत्रमा आफूलाई अत्यन्त उचाइमा पुगाइसकेकी सफल कलाकार नायिका शिल्पा पोखरेल पनि आज सँगै हुनुहुन्छ। निर्माता छवि ओझा अनि शिल्पा पोखरेलसँग आज 9 बजेदेखि 10 बजेसम्म प्रत्यक्ष कुराकानी गर्नेछु र तपाईँहरू पनि गोर्खा FM 93 मेगाहर्जको साथमै रहनुहुनेछ भन्ने विश्वास मनभरि सँगालेको छु। अहिलेको लागि आउनुहोस्, एउटा साङ्गीतिक आवाज तपाईँहरूको बीचमा पेश गर्न चाहन्छौँ र त्यसपछि कुराकानीको क्रमलाई अगाडि जोड्नेछु।
मात लाग्यो, मात लाग्यो, मात लाग्यो, मलाई मेरै मायालुको मात लाग्यो। मात लाग्यो, मात लाग्यो, मात लाग्यो, मलाई मेरै मायालुको मात लाग्यो।
बात लाग्यो, बात लाग्यो, बात लाग्यो, बात लाग्यो, बात लाग्यो, बात लाग्यो, मलाई मेरै मायालुको बात लाग्यो।
बसाउँदैछु अब म त दुनियाँ नयाँ नयाँ,
यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ।
बसाउँदैछु अब म त दुनियाँ नयाँ नयाँ,
यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ।
घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो,
घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो,
झलमल पिरतीमा घाम लाग्यो।
हुन थाले।
मिठा मिठा सपना सारा विपना हुन लागे,
रङ्गी चङ्गी फुलहरू फिक्का हुन थाले।
जुन छायो जुन छायो जुन छायो,
जुन छायो जुन छायो जुन छायो, आँगनभरि सुनसरी जुन छायो।
आँगनभरि सुनसरी जुन छायो।
मात लाग्यो मात लाग्यो मात लाग्यो, मात लाग्यो मात लाग्यो मात लाग्यो, मलाई मेरै मायालुको मात लाग्यो।
बात लाग्यो बात लाग्यो बात लाग्यो, बात लाग्यो बात लाग्यो बात लाग्यो, मलाई मेरै मायालुको बात लाग्यो।
मात लाग्यो मात लाग्यो, यही आवाज हामीले चलचित्र लज्जाबाट प्रस्तुत गरेका थियौँ। रामचन्द्र काफ्ले र माण्डवी त्रिपाठीको आवाज थियो। यसमा सङ्गीत चेतन सापकोटाको र गीत किरण खरेलको थियो। सङ्गीत संयोजन महाराज थापा को रहेको थियो। हामी यही गीतबाट यो कार्यक्रमको आरम्भ गरेका छौँ र आज कलिउड.कमको यो श्रृङ्खलामा तपाईँ सुन्दै हुनुहुन्छ। प्रत्यक्ष यो आवाज दिइरहेको छु शशि शर्मा मजगैया। मलाई काठमाडौँको केन्द्रीय स्टुडियोबाट समुद्र हमाल टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ र तमाम तमाम दर्जनौँ मोफसलका रेडियो स्टेसनहरूका टेक्निसियन साथीहरूलाई पनि म यतिखेर सम्झिन चाहन्छु। हामी युट्युबमा पनि यो कार्यक्रमलाई राख्नेछौँ र तपाईँ जहिले आफ्नो फुर्सदको समयमा पनि युट्युबमा कलिउड.कम आजको मिति सर्च गरेर हेर्नुभयो भने पनि तपाईँ हेर्न सक्नुहुन्छ। हामी प्रत्यक्ष तपाईँहरूको बिचमा छौँ कलिउड.कममा। आज मैले लज्जा चलचित्र यही तिहारको पूर्वार्धबाट कार्तिक 7 गतेबाट चाहिँ अल नेपाल रिलिज हुने तयारीमा रहेको चलचित्र लज्जा हो। यही चलचित्रका निर्माता छविराज ओझा र यही चलचित्रबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्न लागिरहेकी नायिका शिल्पा पोखरेलसँग प्रत्यक्ष कुराकानी गर्ने तयारीमा जुटेको छु। म स्वागत गर्न चाहन्छु दुवैजना अतिथिज्यूहरूलाई। छवि सर, स्वागत छ।
गोर्खा एफएम सुनेर बस्नुभएको सम्पूर्ण श्रोतावृन्दमा म छवि ओझाको नमस्कार, सँगै शिल्पाजी पनि केही बोल्नु
शिल्पा, स्वागत छ।
Thank you Shashi दाई। अनि गोर्खा एफएम सुनेर बसिरहनु भएको सम्पूर्ण श्रोताबिनहरूमा म शिल्पा पोखरेलको नमस्कार।
जति राम्री नायिका है त्यति मिठो आवाज हैन।
Thank you.
अब हामी छवि सर लज्जामै केन्द्रित बनौँ। आज मैले यो कार्यक्रम लज्जामय हुनेछ भनेर यो फेसबुकबाट हाम्रो गोर्खा एफएमको पेजबाट पनि सेयर भएको थियो। थुप्रैले एउटा रेस्पोन्स पनि जनाउनु भएको थियो होइन। त्यहाँ चाहिँ ल है म चाहिँ शिल्पाको फ्यान, शिल्पालाई सम्झेको छु है भनिदिनुहोस् है, छवि सरलाई पनि सम्झना छ भनेर त्यहाँ धेरै रेस्पोन्सहरू कमेन्टहरू पनि आएको छ। अब हामी यो लज्जाको विषयमा यतिखेर हाम्रा श्रोताहरूलाई केही कुरा सुनाउन चाहन्छौँ। यो लज्जा अत्यन्त एउटा आशा बोकेको चलचित्र होइन, जसको काम सबै सकिसक्यो, अब चाहिँ काम केही बाँकी हो अझै?
छैन। पर्सि सोमबार यसको सेन्सर हुँदैछ, सेन्सर भइसकेपछि सकियो भनौँ न होइन। अहिलेसम्म अब सेन्सरको लागि मैले हिजो डेट लिन गएको थिएँ, सोमबारभन्दा यता डेट पाइनँ मैले।
ए
अनि अब सोमबार बेलुका चाहिँ सेन्सर हुँदैछ, त्यसपछि सकियो यसको सम्पूर्ण काम। र अब खालि रिलिजको प्रदर्शनको लागि जुन तयारी गर्नुपर्ने, एउटा मिडियामा दर्शकमा आजसम्म पुग्ने, लज्जा के हो, लज्जा किन हेर्नुपर्छ होइन, यसका कलाकार को हुन्, यी सब कुराहरू मात्रै मेरो 2 महिनाको अब एकदम यसमै एकदम भागदौड छ अहिले।
यो नवल खड्काको निर्देशनमा रहेको नवल
नवल नेपाल। हजुर हजुर
नेपालको निर्देशन रहेको चलचित्र हो। कार्यकारी निर्माता आफै हुनुहुन्छ छविराज ओझा र त्यसै गरी निर्माता दिजेन्द्र साक्यज्यू हुनुहुन्छ।
हजुर हजुर।
सङ्गीत चेतन सापकोटाको छ, गीत किरण खरेलको, सङ्गीत संयोजन महाराज थापा, नृत्य कविराज महाराज महतराज, छायाङ्कन मदन काश्यप घिमिरे, धुन्द चन्द्र पन्थ, सम्पादन अनन्त थपलिया, निर्माण संयोजन नगेन्द्र घिमिरे, निर्माण नियन्त्रण ईश्वर घिमिरे, रामहरि डङ्गोल हुनुहुन्छ भनेदेखि यसका अब गायक गायिकाहरू पनि त्यसै गरी रामचन्द्र काफ्ले, माण्डवी त्रिपाठी, शिव परियार, राज सिगदेल, दीपक लिम्बू, जुनु काफ्ले लगायतका हुनुहुन्छ। यो चलचित्र लज्जा, शिल्पा, तपाईँ फिल्म इन्डस्ट्रीमा एउटा आशा बोकेर होइन, तपाईँ यो चलचित्रमा आउनुभन्दा, यो चलचित्रबाट दर्शकहरूको बिचमा आउनुभन्दा अगाडि नै मिडियामा यसरी छाउनुभयो, यसरी हिट हुनुभयो होइन।
हजुर हजुर
अब त्यो हुन त एउटा छविराज प्रोडक्सन एउटा चाहिँ अत्यन्त नेपाली फिल्म इन्डस्ट्रीको सशक्त प्रोडक्सनको ब्यानरमा आफूलाई डेब्यू मार्फत नै आरम्भ गराउन लागेर पनि होला।
हजुर।
अत्यन्त चर्चामा हुनुभयो। अब यो चलचित्रबाट तपाईँको अपेक्षा के हो र यो चलचित्रमा आउँदाखेरिको एउटा चाहिँ सिक्वेन्स हुन्छ नि, के छ तपाईँको?
अब
कसरी संयोग जोडियो लज्जासम्म आउनु अनि छविराज ओझा जस्तो एउटा सशक्त मान्छेसँग भेट हुनु होइन, अनि चाहिँ तपाईँ मोडलिङमा त यसरी छाउनु भएको थियो, एउटा नम्बर 1 मोडलको रूपमा चाहिँ तपाईँ परिचित हुनुहुन्थ्यो, चलचित्रमा फेरि मोडलिङलाई अलिकति स्टप गरेर आउनुभयो नि, यसको सबै सिक्वेन्स अलिकति बताइदिनुहोस् त।
मैले खास इन्डस्ट्रीमा पाइला टेकेको भनेको घरबेटी बाबाट हो होइन। अनि घरबेटी बा 6 महिना गरिसकेपछि, हजुर सानो पर्दामा, अनि घरबेटी बा गरिसकेपछि मलाई अर्जुन अधिकारी दाइले म्युजिक भिडियोको लागि अफर गर्नुभयो होइन।
सानो सानो पर्दामा चाहिँ होइन?
अनि म्युजिक भिडियो गरेँ, सुरुवात त्यहाँबाट भयो होइन। अनि म्युजिक भिडियो गर्दा गर्दै एक वर्षमा मैले 135वटा म्युजिक भिडियो गरेँ होइन। अनि 135वटा म्युजिक भिडियो गर्दाखेरि मैले शङ्कर दाई, हाम्रो शङ्कर विसी कोरियोग्राफर, उहाँसँग पनि काम गर्ने मौका पाएँ। अनि उहाँलाई चाहिँ मेरो अभिनय राम्रो लागेर उहाँले छवि बासँग सिफारिस गर्नुभएको थियो होइन।
ए
अनि सिफारिस गरेपछि उहाँले फोन गरेर बोलाउनु भयो, त्यसरी म पुगेको हो।
ए ए ए भनेपछि कसैको सिफारिसमा छवि सरसम्म पुग्नुभयो होइन?
हजुर छवि
अब तर पछि चाहिँ छवि सर तपाईँको एक्टिङबाट, तपाईँको कामप्रतिको समर्पणबाट यति मतलब कन्भिन्स हुनुभयो, मोटिभेट हुनुभयो कि अब बन्ने हरेक चलचित्र, अब त्यसपछि लज्जा प्रदर्शन नै भएको छैन होइन, तपाईँहरूले यो हवलदार सुन्तलीको काम पनि सकिसक्नु भएको छ होइन, तपाईँ नै त्यसमा रहनुभयो।
हजुर हजुर।
त्यसपछि बन्ने अर्को मैले सुन्दैछु लङ्का 2 पनि निर्माण गर्छु भनेर छवि सरले, होइन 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 होइन
खोइ त्यो त थाहा भएन मलाई, मैले पनि हल्ला मात्रै सुनिरहेको छु।
मैले तपाईँ नै आउँदै हुनुहुन्छ त भन्दै छैन, तर त्यो फिल्म पनि बनाउँदै हुनुहुन्छ अरे भन्ने सुनेको।
हजुर हजुर।
अब यसरी हुन त छवि सरको एउटा यो पोजिटिभ पक्ष मलाई के लाग्छ भने कलाकार ल्याउनुहुन्छ, तर यस्तो कलाकार ल्याउनुहुन्छ जो चाहिँ इन्डस्ट्रीमा टप 1 भनेर ऊ इस्टाब्लिस हुन सक्छ होइन छवि सर?
अब म अलिकति सुरुदेखि नै जाउँ होइन। शिल्पाजीको म्युजिक भिडियो मैले धेरै हेरेको थिएँ होइन। म बिहान बिहान 7:30 बजेको जहिले पनि हेर्ने गर्छु होइन, नेपाल टेलिभिजन, जसमा चाहिँ म्युजिक भिडियो अनि दोहोरी गानाहरू आइरहेको हुन्छ होइन। विशेष
शिल्पालाई त अब मैले हामी सँगै म्युजिक भिडियोमा होइन मेरो गीतमा उहाँले काम गर्नुभयो, मलाई पनि अत्यन्त राम्रो लाग्ने मोडल के उहाँ होइन।
होइन,
अनि गीत हेर्दाखेरि उहाँ भर्खर भर्खर इन्डस्ट्रीमा उ गर्दै हुनुहुन्थ्यो, एउटा लेभल एउटा चाहिँ क्याच गर्दै हुनुहुन्थ्यो। अनि चाहिँ मैले होइन शिल्पा पोखरेल नै मेरो गीतमा हुनुपर्छ भनेर मैले पनि त्यो तिम्रो यादमा भित्रभित्रै जली जली बाँचेको छु, अन्जु पन्तले गाउनुभएको सन्तोष श्रेष्ठको सङ्गीत, त्यसमा शिल्पा पोखरेललाई नै राखेको थिएँ। अब हुन्छ नि शिल्पा पोखरेल आफैमा अब्बल हुनुहुन्छ, अब तपाईँको यसमा के छ अब हुन्छ नि?
त्यही त मैले भन्न खोजेँ। अनि मैले सधैँ हेरिरहन्थेँ, तर अब मैले उहाँसँग कन्ट्याक्ट गर्ने त्यस्तो माध्यमहरू पनि पाएको पनि थिइनँ। यसो म जहिले पनि अहिले पनि 7:30 बजेको जहिले पनि म प्रोग्राम हेर्छु, न्युज हेर्छु, न्युजदेखि कन्टिन्यू 7:30 को पनि हेर्छु। अहिले पनि कोही नयाँ मोडलहरू को आएको छ, केटाकेटी को आएको छ, किनभने सिनेमामा भन्दा पनि पहिला म्युजिक भिडियोमा आउँछन् कि आजकल। मैले सजिलो भएको कारणले जो पनि छिर्न खेल्न सजिलो भएको कारणले गर्दाखेरि अनि म चाहिँ हेरिरहन्छु।
हो।
अनि त्यो कारणमा हाम्रो शङ्कर विशीसँग चाहिँ मैले धेरै काम गरेको पनि छ। अब एउटा घरेसी रिलेसन पनि छ, उहाँको घरमा जाने आउने भएको कारणले। अनि उहाँले जब रेखाजीसँग मेरो छुटिसकेपछि उहाँले नै भन्नुभयो एउटा राम्रो केटी छ, अब तपाईँले नयाँ हिरोइन लिन खोज्दै हुनुहुन्छ होइन।
ए ए
म त्यतिखेर खास लोफर बनाउँदै थिएँ, रेखाजीसँग हमेसा सकेर लोफरको तयारीमा थिएँ।
ए ए ए त्यो बेला पनि नयाँ नायिका ल्याउनु भयो के अरे रजनीलाई?
ल्याएँ। अनि मैले त्यसपछि के भने भने अब ल हुन्छ भनेपछि उहाँ र म एउटा प्रोग्राममा गएको थियौँ। आउँदाखेरि उहाँले मलाई शिल्पाजीको कुरा गर्नुभयो। अनि मैले भने शिल्पाजी त मलाई पनि राम्रो लाग्ने मान्छे हो, मैले देखिरहेको हो होइन, उहाँको काम गराइ मलाई राम्रै लाग्छ भने। अनि म भेट गराइदिनु भए भनेर उसले मलाई भन्यो, हुन्छ त्यसो भने हुन्छ भोलि लिएर आउनु भने। त्यही दिन साप्ताहिकमा पनि उहाँको यो कान्तिपुर साप्ताहिकमा पनि उहाँको फोटो आएको थियो, मैले त्यो फोटो पनि हेरेँ होइन।
ए
अनि भोलिपल्ट उहाँलाई ल्याउनु, ल्याएपछि कुरा भयो। कुरा भइसकेपछि मैले उहाँलाई के भन्यो भने तपाईँलाई हेर्दाखेरि जुन किसिमको मैले एउटा सिनेमा बनाउने सोच गरेको छु, तर उहाँले पत्याउनु भएन यो कुरा होइन। मैले भने गफास्टिक हुन्छ भने।
मैले त इन्डस्ट्रीको मान्छे सबै अब गफाडी हुन्छ, ए छवि बा पनि हावा हावा रहेछ क्या जस्तो लागेको थियो क्या त्यतिखेर चाहिँ।
अनि मैले के भने भने यो सिनेमामा खास हिरोइनको रोल छैन, लोफर हो।
ए
मैले पहिलोपल्ट नारी प्रधान छोडेर पुरुष प्रधान सिनेमा बनाउँदैछु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा सानो रोल छ, म तिमीलाई राम्रो रोल खेलाउँछु भनेर उसलाई पठाएँ। अब उसले चाहिँ गफ दियो उहाँले भनेर सोच्यो। त्यसपछि लोफर सुरु भयो। लोफर सुरु सुटिङ गर्दा गर्दै मैले शिल्पाजीलाई फोन गरेर बोलाएँ।
म गइनँ।
उहाँ आउनु भएन, उहाँले पत्याउनु भएन मलाई।
ए भनेपछि शिल्पालाई त्यो उहाँलाई चाहिँ अत्यन्त यो चाहिँ
म कन्फिडेन्स भएन म माथि। अब सबै निर्माताहरूले बोलाउँछन् गर्छु।
एउटा होइन मुभी रिलिज भएको छैन, अर्को मुभी कसरी बनाउनुहुन्छ जस्तो लाग्यो क्या मलाई।
अब लोफर सुटिङ हुँदैछ, अब लज्जा।
फेरि कस्तो पनि भयो भने उहाँ म्युजिक भिडियोमा आएको धेरै पनि भएको थिएन नि त होइन, काम गर्दै हुनुहुन्थ्यो, अब सिनेमामा हो कि होइन भन्ने पनि लाग्यो।
अनि त्यसपछि मैले हाम्रो नवलजीलाई पनि म्युजिक भिडियोहरू पनि देखाएँ होइन, यो हाम्रो सिनेमामा यसले न्याय गर्न सक्छ हेर्नुहोस् भनेर भने। अनि उहाँले पनि हेर्नुभयो, हेरिसकेपछि ल एकपल्ट भेटौँ न त, भेटेर बसौँ कुरा गरौँ, म स्क्रिप्टमा उसलाई ढाल्न कोसिस गर्छु के हुन्छ हेरौँ भनेर भनेपछि उहाँलाई मैले फोन गरेँ। उहाँ यहाँबाट म किर्तिपुर जाँदैछु भन्नुभयो। अनि मैले भने किर्तिपुर जाँदैछु मम्मीलाई लिएर भन्नु। मैले के भने मम्मीलाई लिएर यहीँ हो नि त, मम्मीलाई लिएर आउनुहोस्, 5 मिनट यहाँ डाइरेक्टर साहबसँग भेट्नुहोस् अनि जानुहोस् भनेको। अँ हुन्छ भन्नुभयो। गफ गर्दा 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 अँ त्यसपछि 7 दिनसम्म फेरि बोलचाल भन्नुभयो। मैले भने अनि डाइरेक्टर सर मैले के भन्यो भने यो केटीले काम गरिदिनु जस्तो लाग्यो, हामीलाई विश्वास गरिन छोडिदिनुहोस्, अरू खोज्नुपर्छ भने मैले फेरि। अनि एक हप्तासम्म हामी घुम्यौँ घुम्यौँ, त्यतिकै फेरि खोजेको छैन। अब म सुटिङमै थिएँ, लोफरकै सुटिङमा थिएँ होइन, म भ्याएको पनि थिइनँ। अनि मैले डाइरेक्टर साहब एकपल्ट गरौँ न, केटीहरू नै हो अब अल्लारे केटीहरू यस्तो त हुन्छ नि, एकपल्ट फोन गर्छौँ भने। अनि मैले फोन गरेँ, फोन गरेर गाली गरेँ, उसले सरी भने, ल आऊ भने। अनि बोलाएर अनि डाइरेक्टर साहबसँग भेट गराएपछि चाहिँ उसले अलिकति विश्वास गरियो होला होइन, त्यतिखेरसम्म विश्वास थिएन होला। अनि डाइरेक्टर साहबले उहाँलाई 3 महिना त्यसपछि हामीले उसलाई ट्रेनिङमा पनि पठायौँ।
ए
हाम्रो उज्जवल घिमिरेले एक्टिङ सिकाउनु भयो 45 दिन उहाँलाई, एउटा स्कुल थियो त्यहाँ।
पछि त ल शिल्पाजी म्युजिक भिडियो छ गर्नु पर्यो भन्दा पनि होइन दाइ म त सुटिङमा छु।
होइन, त्यो चाहिँ मेरो शर्त हो। त्यो चाहिँ मैले नै राखेको शर्त के भने म्युजिक भिडियोमा अब फिल्ममा हामी यत्रो लगानी गरेर सिनेमा बनाइसकेपछि सिनेमामै टाइम दियो तिमी, सिनेमाकै लागि सोच, यसमै जो एक्टिङ सिक, डान्स सिक होइन।
यस्तो।
अनि त्यस पछाडि त्यति सिकेर पनि डाइरेक्टर साहबले 3 महिना हाम्रै अफिसमा सधैँ बोलाएर सबै आर्टिस्टलाई कुरा गराएपछि 3 महिनापछि जब यसले गर्छ भनेपछि अनि एग्रिमेन्ट गरेको।
ए ए ए भनेपछि
त्यतिखेरसम्म विश्वासै लागेको थिएन मलाई।
एग्रिमेन्ट नगर्दासम्म होइन। अब शिल्पा पोखरेल।
अब त्यस पछाडि अझै भन्न बाँकी छ मेरो। अनि त्यस पछाडि अघि उहाँलाई तपाईँले भन्नुभयो सेकेन्ड फिल्ममा कसरी लिनुभयो भनेपछि उहाँले यो लज्जा भन्ने सिनेमा अहिले आएको छैन, तपाईँहरूले हेर्न पाउनु भएको छैन, जब हेर्नुहुन्छ एउटा त मलाई पनि स्लट गर्नुहुन्छ किन यस्तो कथामा मैले सिनेमा बनाएको छु जुन एउटा लेडिज सेन्टिमेन्ट सिनेमा छ जसमा चाहिँ फर्स्ट फ्रेमदेखि लास्ट फ्रेमसम्म शिल्पाजीको रोल छ र शिल्पाजीले एकदम भरपार भनौँ न अब उहाँले सक्ने जति काम गर्नुभएको छ होइन। फिल्ममा त्रिपल रोल जस्तो छ कि फिल्मको कथा,
ए भनेको त्यो हिरोइनकै त्रिपल रोल?
त्यस्तो टाइपको कथा छ होइन,
ट्रिपल रोल नै होइन टाइपको।
टाइपको छ होइन।
ए
अनि त्यो भएको हुनाले म चाहिँ पछि जब हवलदार सुन्तली जब सिनेमा मेरो बन्ने भयो, बन्ने भइसकेपछि डाइरेक्टर साहबलाई मैले लगेर सिनेमा देखाएँ ऋषि लामिछानेजीलाई, ल हेर्नु सिनेमा मेरो भनेर। जब उहाँले सिनेमा हेरेपछि मेरो सिनेमामा यो केटीले काम गर्न सक्छ भनेर मैले लगेर देखाएको मात्रै हो, मैले शिल्पालाई लिएको होइन हवलदार सुन्तलीमा,
ए
त्यही त मलाई थाहै थिएन कि छविराज प्रोडक्सनकै हो यो मुभी भनेर।
डाइरेक्टरले लिएको।
एकैचोटि ऋषि दाईले यहाँ आऊ, नमस्ते नेपालमा आऊ भनेर भनेपछि अँ नमस्ते नेपालमा म किन आउने भने जस्तो भयो क्या। अनि छवि दाईले नै अब लगानी गर्ने हो नि त भनेर भनेपछि अनि छक्क परेको क्या म।
ए ए ए अब शिल्पा पोखरेललाई छ नि यो चलचित्र लज्जाले, यो ब्यानरले कहाँ पुर्याउला? लज्जाबाट के छ अपेक्षा? एउटा यो एउटा टर्निङ पोइन्ट बन्छ शिल्पाको लागि। शिल्पा, तपाईँको के छ यसमा अपेक्षा?
अब मैले त केही भन्न सक्दिनँ अहिले होइन, किनभने मैले आफ्नो क्यारेक्टरलाई न्याय दिने कोसिस गरेको छु।
मिडियामा त त्यो अनलाइनतिर कता कता पेपरतिर रेखा थापालाई एउटा चाहिँ एउटा हुन्छ नि च्यालेन्ज गर्दै या चाहिँ रेखा थापाको एउटा चाहिँ स्थानमा त्यो प्रतिस्थापन गर्दै शिल्पा पोखरेल आउँदै यो खालको एक किसिमको मैले चाहिँ म्याटर न्युज देखिरहेको थिएँ होइन।
यसको जवाब मैले दिन मिल्छ? उहाँलाई नै सोध्नुभन्दा पनि बिचरा उसले के बोल्छ।
ठिक छ।
होइन, अब उहाँ त सिनियर दिदी हो होइन, उहाँसँग त कम्पिटिसन गर्नै मिल्दैन।
अब
अब कम्पिटिसन गर्नै मिल्दैन क्या, यो कुरा अगाडि ल्याउने नै होइन जस्तो लाग्छ क्या मलाई, किनभने म उहाँभन्दा धेरै जुनियर हो नि त।
त्यही त मैले धेरै ठाउँमा न्युजहरूमा देख्छु कि यो एकदम रेखा थापाको स्थानमा शिल्पा पोखरेल आउँदै, यहाँ चाहिँ त्यो के हो, छविराज ओझाको जिन्दगीमा या चाहिँ त्यो स्थानतिर हो कि एउटा चाहिँ पारिवारिक कुरा हो कि फिल्म इन्डस्ट्रीको कुरा हो कि मिडियाको कुरा हो कि यो कसरी छवि रेखा थापासँग शिल्पा पोखरेल आउँदै भन्ने टाइपको कुराहरू आउँछ?
अब म जवाब दिन्छु नि त। मेरो भनाइ के भने नि, विगत 12 वर्षदेखि कन्टिन्यू मैले योभन्दा अगाडि पनि नायिकाहरू लिएर आएको छु होइन। यो नायक मात्रै होइन, अब राजेश हमालदेखि लिएर अहिलेसम्म आउने त छँदैछ। अब विपना, मैले जन्मभूमि भन्ने फिल्ममा विपना थापा, त्योभन्दा अगाडि तपाईँको नातामा हाम्रो गीताञ्जली है, मैले नयाँ हिरोइन सुरुदेखि ल्याउँदै आएको हो होइन। त्यसपछि हिरो भन्ने सिनेमाबाट अनि यस्तै रहेछ जिन्दगीबाट अरुणिमा लम्साल है, मेरै सिनेमाबाट आएको। मान्छेले काउन्ट चाहिँ गरिरहेको छैन क्या, खालि नायक र अनि रेखा थापालाई मात्रै जोडेको छ। यी हिरोइनहरू पनि आएको हो नि, अहिलेसम्म हुनुहुन्छ उहाँहरू होइन। त्यसपछि मैले हिरो भन्ने चलचित्रबाट रेखा थापा अनि पूजना प्रधान एकैपल्ट लिएर आएको।
ए
जब रेखाजीसँग हिरो पछाडि हाम्रो पारिवारिक रिलेसन भयो, रिलेसन भइसकेपछि घरमा राम्रो हिरोइन हुँदा हुँदै मैले बजारमा हिरोइन खोज्ने जरुरी पनि परेन मलाई। त्यसपछि हिरोइन आफ्नै घरको बाहिरबाट मैले हिरो मात्रै खोजेर जहिले पनि नयाँ नयाँ सिनेमाहरू बनाइरहेँ होइन। र रेखाजी जसरी मतलब दिन प्रतिदिन आफूलाई डेभलप गर्दै गर्दै नेपालको नम्बर 1 हिरोइन बन्नुभयो र अहिलेसम्म हुनुहुन्छ भनेपछि मैले अरू हिरोइन खोज्न जानुपर्ने जरुरी पनि थिएन नि होइन।
अवश्य।
एउटा पोइन्टको कुरा गरेको मैले। र जब रेखाजी र मेरो अब हामी एक ठाउँमा बस्न नसक्ने, सँगै काम गर्न नसक्ने भनेपछि मैले अब हिरो हिरोइन जो होस् कलाकार खोज्नुपर्ने स्थिति आयो। आइसकेपछि मैले अब लिने भनेपछि मान्छेहरूले या पत्रकार या मिडिया साथीहरूले जसले पनि सोच्दाखेरि रेखा थापा बनाउन ल्यायो छविले भन्ने हो। तर के हो भन्ने कुरा, रेखा थापा आफ्नो ठाउँमा स्थान छ। रेखा थापा अब आज 13 वर्ष अगाडि आएको मान्छे र अहिले भर्खर शिल्पाजी आउँदै हुनुहुन्छ, उहाँ त्यहाँ पुग्ने भनेको त धेरै टाइम छ।
हो नि, हो नि।
उहाँले कोसिस गर्ने रेखा थापा जस्तो बन्न पाउँछु भन्न उहाँले पाउनुहुन्छ, त्यो जसले पनि पाउँछ। आज मेरो 25 वर्षको इतिहास छ सिनेमा इन्डस्ट्रीमा, एउटा निर्माता जो पनि आउँछ छवि ओझा बन्न पाउँछु भन्न पाउँछ, तर छवि ओझा तुरन्तै बन्न सक्दै सक्दैन। किन भन्दा त्यो 25 वर्षको ग्याप छ क्या,
र त्यो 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 स्थानलाई प्रतिस्थापन गर्ने भन्ने सवाल पनि त्यहाँनिर हुँदैन जस्तो मलाई लाग्छ।
हुँदैन। अब मिडियामा चर्चाको हिसाबले मलाई त राम्रै लाग्यो, रेखा थापासँग शिल्पाजीको नाम जोडियो, त्यो त शिल्पाजीलाई फाइदाको कुरा हो, म त राम्रो कुरा भन्छु।
तर पनि मलाई कस्तो लाग्छ भने हुन त हामी अलिकति यो डेभलपमेन्ट पोइन्ट अफ भ्यूबाट कहिले पनि यो जर्नलिजमलाई अलिकति नहेरेको जस्तो मलाई लाग्छ कि पक्कै पनि। जस्तो कहिले छविराज ओझा शिल्पा पोखरेल यस्तो भनेर त्यो गसिपका कुराहरू, या चाहिँ छविराज ओझा रेखा थापाको बिचको त्यो एक किसिमको दरारको विषयलाई ठुलो स्क्यान्डल बनाउने, या चाहिँ छविराज ओझा अर्को कुनै निर्देशकको विषयमा त्यो खालको स्क्यान्डल बनाउने, हामीले भइरहेका राम्रा कुराहरूलाई प्रोत्साहन गर्नुपर्छ र केही भएका कमी कमजोरीहरूलाई त्यो एउटा विश्वस्त रूपमा ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
होइन, यसले एउटा कुरा के गर्छ भने हाम्रो दर्शक श्रोताको दिमाग पनि त्यतातिर तान्ने हो क्या, खास भन्ने हो भने। अहिले अब रेखाजी र शिल्पाजी भन्ने बित्तिकै शिल्पाजी त नयाँ मान्छे एउटा भनौँ न, रेखाको नाम आएको छ के हो भनेर सुन्ने हो क्या। यो यही हो मिडियाले गर्ने चाहिँ यो हाइप हो। अब छवि ओझासँग कसैको नाम जोडियो भने अहिले हेर्ने, अब भित्र के लेखिन्छ त्यो कुरा इम्पोर्टेन्ट हो क्या, बाहिर हेडिङमा या भन्ने कुरामा फरक हो।
एनिवे, अब हामी फेरि अर्को एउटा सङ्गीतलाई जोड्छौँ। यतिखेर फेरि लज्जाकै विषयमा हामी कुराकानी गरिरहेका छौँ। कार्तिकको 7 गतेदेखि अल नेपाल प्रदर्शन आरम्भ हुन लागिरहेको चलचित्र छ, जसले चाहिँ एउटा आशा पनि बोकेको छ र दर्शकहरूलाई पक्कै पनि यो मस्ट अवेटेड फिल्मको रूपमा पनि यतिखेर रहिरहेको छ। कार्तिक 7 गते अलिकति टाढा जस्तो लागे पनि पक्कै पनि आशा बोकेको चलचित्र लज्जा। हामी यही विषयमा कुराकानी गरिरहेका छौँ र यही चलचित्रका निर्माता छविराज ओझा र यही चलचित्र मार्फत नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्न लागिरहेकी नायिका, अत्यन्त सुन्दर, अत्यन्त अब्बल, अत्यन्त सक्षम नायिका शिल्पा पोखरेलसँग हामी कुराकानी गरिरहेका छौँ। हामी यतिखेर अर्को सङ्गीतलाई जोड्छौँ। मान्छेले मान्छेलाई बोलको गीत छ, शिव परियारको आवाज, चेतन
होइन, सेकेन्डमा हो।
सापकोटाको सङ्गीत रहेको छ। पक्कै पनि सेकेन्डमा यो गीत रहेको छ, मान्छेले मान्छेलाई बोलको गीत, शिव परियारको आवाज।
मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो।
रोकिन्छ। आँसुलाई आँखैले नचिन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो। मनैबाट मानिसले मानवता नै मेटेछ, मनैबाट मानिसले मानवता नै मेटेछ, सत्यता र कोमलताको घाटलाई नै रेटेछ, धड्कनलाई मुटुले नसुन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले।
कामका लागि होस् वा घुमफिरका लागि, के तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ?
हामी कहाँ आउनुहोस्। Malaysia, Oman, Saudi Arab, Qatar, Dubai, Kuwait लगायत देशहरू ग्यारेन्टीका साथ पठाउँछौँ। साथै ओरिएन्टेसन क्लास, परामर्श र हवाई टिकटको व्यवस्था पनि हामी गर्छौँ। त्यति मात्र होइन, America, Japan, Australia, Canada, Singapore आदि देश पनि ग्यारेन्टीका साथ पठाउँछौँ।
कलाकार र विशिष्ट व्यक्तिलाई ग्रिन कार्ड दिलाउन सफल एकमात्र संस्था।
नेपाल सरकारबाट मान्यता प्राप्त Axis Overseas and Bhavana Consultancy, Maitidevi Chowk, police beat नजिकै। फोन 9843593250।
प्रोप्राइटर कृष्ण शिशिर।
भर्ना खुल्यो। 2070 सालमा एसएलसी उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई। गत वर्षहरूमा उत्कृष्ट नतिजा ल्याउन सफल तथा न्यूनतम शुल्कमा दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा प्राध्यापन गराइने यस ब्रिटिस गोर्खा कलेज बाँसबारी काठमाडौँमा कक्षा 11मा विज्ञान, व्यवस्थापन र मानविकी संकायतर्फ नयाँ भर्ना खुल्यो। विस्तृत जानकारीका लागि
British Gorkha College, Bansbari, Kathmandu. Phone 4017806, 4378483। Website www.britishgorkhacollege.com.np।
CCMA, गुणस्तरीयता, उत्कृष्ट नतिजा, उत्पादन, बेग्लै पहिचान, विश्वास। त्यसैले हामी गर्व गर्छौँ हामीले दिएको शिक्षाप्रति। CCMA College Private Limited, dedicated to quality CA education since 2003, north of Singha Durbar, Putali Sadak, Kathmandu. Telephone 4440708, 4442044। CCMA, achieving excellence together.
होइन हौ खड्काजी, आज त मस्ती छ नि।
रामेछापको लोकल कुखुरा र खसीको मासु यही काठमाडौँमा बसी बसी खान पाएपछि मस्ती हुँदैन त।
रामेछापको लोकल कुखुरा र खसीको मासु, साथमा ब्रोइलर कुखुरा, ससेज, सलामी, टेन्डरलाइनका साथै मासुका लागि स्वादिष्ट मसला समेत उपलब्ध गराइन्छ। विवाह, पास्ने, व्रतबन्ध आदिका लागि समेत विशेष छुटमा मासुका परिकार उपलब्ध गराइन्छ। सम्पर्क एचबी फ्रेस हाउस, होलसेल पसल, नक्कीपोट 14, ललितपुर। प्रोप्राइटर हरिबहादुर आले मगर। फोन 9851194430, 9849094430।
सपनाले सजिएको मेरो
बनाउन म फोर्समै निर्भर।
किनकि साधारण सिमेन्टको तुलनामा फोर्स पीएससी सिमेन्टको पकड शक्ति 2 गुणा हुनुको साथै नचर्किने, खिया प्रतिरोधात्मक, अत्यधिक भारवहन क्षमताको निरन्तर विकासले सिमेन्टको आयु दीर्घकालीन र 2 गुणा सलिड हुन्छ। फोर्स पीएससी सिमेन्ट अब नेपाल गुणस्तर नेगुण 384 बाट पनि प्रमाणित।
के तपाई जापान अध्ययनको लागि जान चाहनुहुन्छ? हो भने हामीलाई सम्झनुहोस्।
हाम्रा विशेषताहरू: free NAT JLPT test preparation,
Free processing, 100% part time job support,
+2 bachelors and master pass can apply.
Any gap can apply.
सम्पर्क कार्ल डुइसबर्ग सेन्टर, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4480755, 9841463104, 9841463104।
오빤 강남스타일.
भर्ना खुल्यो।
강남스타일.
कोरियामा रोजगार साथै अध्ययनका लागि जान इच्छुक महानुभावहरूलाई कोरियन भाषाको तयारी कक्षा।
हाम्रा विशेषताहरू:
लाइसेन्स प्राप्त कोरियन प्रशिक्षकहरूद्वारा मात्र
प्रशिक्षण गराइने हुँदा विगतमा 100% पास गराउन सफल। कोरियन सांस्कृतिक कार्यक्रमहरू,
कोरियन फिल्म प्रदर्शन, काङनाम विश्वविद्यालयसँग आबद्ध,
अडियो भिडियो क्लास, बेसिक तथा विभिन्न तहका कक्षाहरू सञ्चालन।
नेको ल्याङ्ग्वेज सेन्टर, मिन भवन, काठमाडौँ। फोन 4620505, 4620505।
वर्षौंको सपना बल्ल पुरा भयो। डेराबाट आफ्नै घरमा सर्ने भइयो।
नयाँ घरका लागि कार्पेट, पर्दा, फर्निसिङका थुप्रै सामानहरू पनि त चाहियो नि।
सबै नयाँ मात्र किन, केही पुराना पनि मर्मत गरेर राख्नुपर्छ।
नयाँ पनि पाइने, पुरानो पनि मर्मत गर्न मिल्ने एउटै ठाउँ कतै छैन?
तपाईँले सोचे जस्तै सोफाको खोल, गाडीको सिट खोल, पर्दा सिलाउनको साथै मर्मत पनि गरिन्छ। सुपथ मूल्यमा कार्पेट पर्दाको पाइप फिटिङका साथै फ्री होम डेलिभरीको लागि
राजेन्द्र फर्निसिङ सेन्टर, सातदोबाटो, ललितपुर। फोन 9841465643, 9721386906।
खुसीको खबर, smart uniform and shirting suiting चावाहिलले विश्व प्रसिद्ध इटालीको बेस्ट फेब्रिक अरमानी भित्र्याएको छ। यसैले अरमानी सुट सिलाउन चाहना राख्नेहरूले अब हामीलाई सम्झनुहोस्।
हामी कहाँ ब्याङ्क, फाइनान्स, अफिस, स्कुल, कलेजका युनिफर्म लगायत तपाईँको इच्छा अनुसारको सुट तयार गरिनुको साथै अर्जेन्ट सुट 12 घण्टामा तयार पारिन्छ।
Smart uniform and shirting suiting Chabahil, Nepal टेलिकमको ठिक पछाडि। फोन 4486197, 4486197।
हामी कहाँ होम सर्भिसको पनि सुविधा छ।
चम्किलो उज्यालो छ यो घाममा पनि मुहार मेरो, सबैले भन्छन् यो भयो कसरी, यो जादु हो भिएलसीसीको, भिएलसीसीले सजायो मुहार मेरो।
प्रस्तुत छ VLCC Glow Plus Sunblock Lotion with SPF 20 and PA++, जसले तपाईको त्वचालाई UVA र UVB रेजबाट सुरक्षा गर्छ र यसमा रहेको चन्दन र खरबुजाको प्राकृतिक गुणले तपाईलाई दिन्छ ताजापन र स्वस्थ चमक। VLCC Glow Plus Sunblock Lotion, अब मस्ती गर्नुहोस् घाममा पनि।
Gorkha FM 93 megahertz.
Action, comedy, love story.
म मात्रै होइन यार, जो कोही पनि उठ्छ यदि उसलाई देख्यो भने।
हो जसमा सौन्दर्य छ, हो जसमा सुवास छ, जसले दिन्न धोका, हो जसमा विश्वास छ।
रोमान्सले भरिपूर्ण
नेपाली चलचित्र सम्बन्धी सम्पूर्ण जानकारी समेटिएको एकमात्र कार्यक्रम Kollywood.com, Kollywood.com, Kollywood.com,
जसको अरू केही विकल्प छैन।
तपाईँ गोर्खा FM 93 megahertz र www.gorkhafm.com मार्फत हामीलाई सुन्दै हुनुहुन्छ। काठमाडौँ र यसको आसपासको क्षेत्रमा हामीलाई 93 मेगाहर्जको तरङ्गबाट सुन्दै हुनुहुन्छ भने हामी यतिखेर प्रत्यक्ष मौसलका दर्जनौँ रेडियो स्टेसनहरूबाट पनि बजिरहेका छौँ। विश्वभरि एकसाथ हामी अनलाइनमा www.gorkhafm.com मार्फत बजिरहेका छौँ। आवाज दिइरहेको छु काठमाडौँको केन्द्रीय स्टुडियोबाट शशि शर्मा मजगैया अनि मलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ समुद्र हमाल। तमाम मौसलका टेक्निसियन साथीहरूलाई पनि म यतिखेर।
यतिखेर सम्झिरहेको छु। हामी आज खास गरी लज्जा चलचित्र जुन कार्तिकको 7 गतेदेखि प्रदर्शन आरम्भ गर्न लागेको चलचित्र हो र यो चलचित्रले यतिखेर मिडिया प्रमोसनदेखि आफ्नो प्रचार प्रसारको हरेक तौर तरिकाहरू अप्नाइरहेको छ र बजार अत्यन्त तातेको पनि छ, लज्जामय भएको छ। यो आज हामी कलिउड.कमलाई मात्रै लज्जामय बनाइरहेका छैनौँ, बजार पुरा नै लज्जामय भएको जस्तो हामीले देखिरहेका छौँ। इन्डस्ट्री नै अत्यन्त गर्मिलो बनिरहेको छ लज्जाको कारणले गर्दाखेरि र लज्जा यस अर्थमा पनि चर्चामा छ। अत्यन्त आशा गरिएकी एकजना नायिका जो मोडलिङ क्षेत्रमा आफूलाई चर्चामा पुर्याइन् र त्यसपछि फिल्म मार्फत आफूलाई एउटा सशक्त अभिनय मार्फत दर्शकहरू माझ आउने तर्खर गरिरहेकी नायिका शिल्पा पोखरेलको कारणले गर्दाखेरि पनि लज्जा अलिकति गर्मिलो गर्मिलो बनिरहेको छ। त्यसैमाथि छविराज ओझा यसमा निर्माता हुनुहुन्छ। छविराज ओझा प्रोडक्सनको यो ब्यानरमा बन्न लागिरहेको चलचित्र हो लज्जा। हामी कुराकानीलाई फेरि पनि जोड्न चाहन्छौँ। स्वागत छ फेरि पनि छवि सर, शिल्पाजी।
हजुर नमस्ते।
यतिखेर कसैले बिचबाट सुन्दै हुनुहुन्छ फेरि भने होइन उहाँहरूलाई। एनिवे, अब हामी लज्जा चलचित्रको विषयमा कुराकानी गरिसक्यौँ। यो खासमा ठ्याक्कै भन्दाखेरि नै जस्तो आम आउने बजारमा आउने चलचित्रहरूभन्दा छविराज ओझाको निर्माणमा या चाहिँ यो प्रोडक्सनबाट बन्ने चलचित्रहरूमा अलिकति फरक टेस्ट केही न केही थोरै, या चाहिँ त्यो एक्सन थ्रिलरमा होस् या चाहिँ स्टोरीमा होस् या चाहिँ एक्टर एक्ट्रेसमा किन नहोस् न्यू टेस्ट हुन्छ। हुन त आफै शिल्पाजी न्यू टेस्ट हुँदै हुनुहुन्छ, त्योभन्दा अरू चाहिँ हाम्रो यो सिनेमाको विषय वस्तु चाहिँ कस्तो हो खास ठ्याक्कै?
होइन, वस्तु चाहिँ मैले भने नि, अब यो कथामा मैले पहिलोपल्ट बनाएको सिनेमा हो। यो एउटा एकदम नितान्त एउटा नारीले भोग्नुपर्ने पीडाहरू के हो भन्ने कुरालाई देखाउन खोजिएको छ होइन। फिल्मभित्र अलिकति सस्पेन्स पनि छ कथामा होइन, त्यो खोलिहाल्न मिल्दैन, हेरेपछि मजा आउँछ होइन।
ए
र सिनेमा चाहिँ के छ भने नारी प्रधान चलचित्र पूर्ण रूपमा, जुन अगाडि मैले जसरी सिनेमा बनाइरहेको थिएँ पहिलादेखि नै आएर होइन, सबै नारी प्रधानै चलचित्र बनाएको हो, त्यस्तै चलचित्र हो यो होइन। एउटा नारीले भोग्नुपर्ने र सम्पूर्ण नारी कसरी, एउटा नारी चाहिँ पूर्ण नारी कसरी हुन्छ भन्ने कुरा मैले सिनेमामा देखाउन खोजेको छु।
जस्तो शिल्पाजी, हामी जस्तो लज्जापछि तपाईँ हवलदार सुन्तलीको पनि सुटिङको काम सकिसक्नुभयो, छविराज प्रोडक्सनकै उसमा बनेको प्रोडक्सनमा बनेको चलचित्र होइन।
हजुर हजुर।
अब यो छविराज प्रोडक्सनभित्रै घुमिराख्ने हो शिल्पा पोखरेल कि बाहिर पनि जाने हो, के छ अब तपाईँको हुन्छ नि यसको सम्भावना के हो, कस्तो हो खास?
अब म त एउटा कलाकार हो होइन, कलाकार भनेको त अब सबैको हो नि होइन र? अब एकजनाको मात्रै होइन, म त सबै देशकै कलाकार हो होइन, सबैकोमा गर्छु मैले, छविराज प्रोडक्सनको मात्रै होइन, सबैको हो।
अब के अरे केही अफरहरू आएको छ बिचमा? जस्तो अहिले चाहिँ प्रोमो पनि सार्वजनिक भइसक्यो मिडियाहरूमा होइन, टेलिभिजनहरूमा, अनि सँगसँगै चाहिँ जस्तो यसको गीतहरू म्युजिक भिडियोहरू पनि बजारमा छ होइन।
हजुर हजुर
हाम्रो यो के भयो के भयो होइन, यो गीत पनि अत्यन्त राम्रो, यही चलचित्रको गीत राज सिग्देलले गाउनुभएको यो गीतमा पनि तपाईँको फिचरिङ युट्युबमा हामीले हेर्न पनि पाउँछौँ।
हजुर हजुर। यो
तपाईँको त्यो अभिनय केही देखिन्छ प्रोमोहरूबाट पनि। केही अफरहरू आएको छ कि छैन बिचमा, के छ?
आइरहेको छ, मुभीको अफरहरू आइरहेछ, म्युजिक भिडियोको अफरहरू आइरहेको छ होइन, तर लज्जा रिलिज नहुन्जेल चाहिँ अहिले नगर्ने विचारमा छु।
लिखित एग्रिमेन्ट त्यही छ होइन छवि सरसँग?
लिखित एग्रिमेन्ट भन्दा पनि
होइन, यसको बारेमा चाहिँ म भन्छु, सिनेमा कसैले राम्रो सिनेमा बनाउँछ होइन भने, अब एउटा राम्रो ब्यानर, राम्रो निर्देशक, राम्रो निर्माता आउँछ भने मैले खेल्न दिन्छु। यो मलाई सोधे हुन्छ, म भनिदिन्छु यसमा होइन। बाँकी उहाँहरूको टर्म एन्ड कन्डिसन उहाँहरूले मिलाउने हो। मैले भन्ने कुरामा चाहिँ मेरो लिखितै भए पनि राम्रो सिनेमा खेल्ने भनेको मैले त उसलाई मैले भन्नु खोजेको शिल्पाजीलाई त मैले माथि लानको लागि पो सिनेमा बनाएको, राम्रो गरोस्, राम्रो अभिनय।
जस्तो
अघि उहाँले भने जस्तै ऊ देशकै कलाकार हो, सबैको कलाकार हो, कलाकार सबैसँग जानुपर्छ, खेल्नुपर्छ होइन। तर के भने राम्रो चिज आउनु पर्यो, राम्रो अफर आउनु पर्यो, अनि पो खेल्ने हो त। त्यतिकै खेल्ने भनेर जे पाए त्यही खेल्ने पनि त होइन नि।
पक्कै पनि, पक्कै पनि। जस्तो हुन्छ नि, जस्तो शिल्पाजी चाहिँ अरू चलचित्रमा जान नपाउने या चाहिँ म्युजिक भिडियोमा जान नपाउने भनेर एक खालको एमओयु भएको छ, त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भएको छ भनेर।
मैले नै कतिवटा म्युजिक भिडियोको साथीहरूसँग कुरा गरिदिएको छु। शिल्पाजीको मलाई फोन आउँछ, फोन आउँदाखेरि मैले भनिदिन्छु अब पहिलाको शिल्पाजी र अहिलेको शिल्पाजीमा फरक छ। पहिला मोडल मात्रै शिल्पाजी थियो, म्युजिक भिडियो मात्रै खेल्नुभएको थियो, अहिले भनौँ न अब दुई दुईवटा सिनेमा खेलिसक्नु भएको छ भनेपछि हेर्ने नजर फरक त हुनु पऱ्यो नि, र अब उहाँहरूको आर्थिक कारोबारहरू फरक हुनु पऱ्यो, मलाई त्यस्तो लाग्छ है।
सही कुरा।
भनेपछि अनि अब नमिल्दैमा चाहिँ छविले खेल्न दिएन भनेर भन्ने होइन, मैले खेल्न दिएको छु, सोध्नुहोस्, मैले म्युजिक भिडियोमा पनि राम्रो म्युजिक भिडियो आयो भने खेल्नु भनेर शिल्पाजीलाई भनेको छु कि छैन शिल्पाजी?
ए।
छ।
हो, सकियो।
होइन, एउटा हुन त त्यो स्वाभाविक रूपमा पनि के हो त भनेदेखि एउटा चाहिँ आशा गरेको चलचित्र जो चाहिँ यसमा कति कति लगानी गरेर बनाउनु।
मेरो एउटा शर्त चाहिँ के थियो भने शिल्पाजीसँग, मेरो सिनेमाभन्दा अगाडि आउने सिनेमा छ भने चाहिँ नखेल्नुहोस्, किनभने मैले ल्याएको हिरोइन अर्को फिल्मबाट पहिला रिलिज गर्यो, अब भटाभट कसैले सिनेमा बनाएर रिलिज गरिदियो, म त किनभने सिनेमा बनाएको त मेरो एक वर्ष हुन आँट्यो, मैले त बनाउने एउटा टाइमिङ लिन्छु, त्यसपछि रिलिज गर्ने टाइमिङ लिन्छु, भन्दैपछि मेरो सिनेमा ढिलो भयो अर्को फिल्म आयो भनेर गयो भने त डेब्यु त उता भयो नि, अनि मैले यत्रो लगानी गरेँ के मतलब हो त? मेरो शर्त त्यति मात्रै हो, अब शर्त छैन। तर के छ भने राम्रो, मेरो चाहिँ जहिले पनि शिल्पाजीलाई भनाइ के छ भने राम्रो सिनेमा खेल्नुहोस्, राम्रो सिनेमा गर्नुहोस्, अब पैसा पनि राम्रै लिनुहोस्, म्युजिक भिडियो पनि राम्रो गर्नुहोस्, जे पाए त्यो म्युजिक भिडियो नगर्नुहोस्, भरिसक म त म्युजिक भिडियोतिर चाहिँ नजानुहोस्, अब यत्रो खेलिसक्नु भएको छ पुग्यो, अब सिनेमातिर नै लाग्नुहोस्, मेरो भनाइ यति हो।
अवसर छैन। अब जस्तो हुन्छ नि, शिल्पा पोखरेललाई चलचित्रहरूमा अभिनय गर्ने जुन इन्ट्रेस्ट छ नि, जुन किसिमको प्यासन तपाईँले बोक्नु भएको छ नि मनभित्र होइन, यस्तो खालको चलचित्रहरू अफर आए हुन्थ्यो या चाहिँ यस्तो खालको चलचित्रहरू बनेदेखि चाहिँ मेरो करियरलाई अझ प्लस हुन्थ्यो होला, मैले हवलदार सुन्तलीमा या चाहिँ लज्जामा यो खालको भूमिका निर्वाह गरेँ, अब चाहिँ यो टाइपको चलचित्रहरू आए हुन्थ्यो भन्ने टाइपको केही तपाईँलाई त्यस्तो लागेको छ?
हजुर हजुर हजुर। त्यस्तो भन्दा पनि अब लज्जा र हवलदार सुन्तलीमा होइन, मैले गर्न चाहेको क्यारेक्टर सबै छ क्या त्यहाँ, सबै छ। त्यही भएर यो खालको भनेर अहिले चाहिँ म भन्न सक्दिनँ। अब मुभी आओस्।
जस्तो छवि सरले भने जस्तो नि, जस्तो मलाई त्यस्तो उसमा नखेल्नु भन्नुको अर्थ के त भनेदेखि एउटा छविराज प्रोडक्सनबाट आउने चलचित्रहरूको एउटा चाहिँ क्वालिटी हुन्छ होइन, त्यो क्वालिटीलाई मेन्टेन हुने खालको चलचित्रहरूमा शिल्पा पोखरेल आयो भने उसको स्ट्यान्डर्ड मेन्टेन दीर्घकालसम्म हुन्छ भन्ने उहाँको आशय होला होइन। उहाँ त तपाईँको फिल्म इन्डस्ट्रीको एउटा गडफादर नै हो होइन, तपाईँ त्यो मान्नुहुन्छ मान्नुहुन्न त्यो मलाई थाहा छैन होइन, तर मलाई त्यस्तो लाग्छ किनभनेदेखि एउटा हुन्छ नि सुरुमा उहाँले एउटा अग्रज मान्छे पनि होइन तपाईँलाई विश्वास गर्नुभयो, यो खालको स्थान दिनुभएको छ।
हजुर हजुर। हो, अनि उहाँको भनाइ एउटा छ होइन, अनि
अब आउँदा चलचित्रहरूमा चाहिँ तपाईँको एक खालको एउटा शर्त हुन्छ नि, यति न्यूनतम शर्त चाहिँ म राख्छु भन्ने केही छ त्यस्तो भन्नाले जस्तो हुन्छ यस्तो खालको चलचित्र मैले न्यूनतम पनि यो क्वालिटी निर्धारण भएको चलचित्रमा मात्रै म आउँछु भन्ने टाइपको।
शर्त भन्नाले यो क्वालिटी भन्दा पनि स्क्रिप्टमा भर पर्छ होइन। अब राम्रो स्क्रिप्ट छ, मलाई प्लस हुनेछ भने चाहिँ म गर्छु, तर लज्जाभन्दा अगाडि रिलिज हुनेछ भने चाहिँ छविजीले भने भने पनि म गर्दिनँ क्या, किनभने लज्जामा मेरो अभिनय हेर्न सक्नुहुन्छ होइन। हेरिसकेपछि अनि ल यसलाई चाहिँ यो क्यारेक्टरमा राम्रो हुन्छ, यसले चाहिँ यो क्यारेक्टरलाई न्याय दिन सक्छ भनेर उहाँहरूले बोलाउनुहोस् क्या मलाई। अब मेरो कला नहेरिकन चाहिँ बोलाउँदा अलिकति मलाई पनि अप्ठ्यारो हुन्छ क्या, उहाँहरूलाई थाहा भइसकेको हुँदैन नि त मैले कतिको काम गर्न सक्छु भनेर।
हामी एकैछिन लज्जाभित्र पसौँ न है।
हजुर।
जस्तो यो आर्यन सिग्देल जो चाहिँ एउटा चक्लेटी हिरो मानिनुहुन्छ फिल्म इन्डस्ट्रीमा, अत्यन्त जमेको नायक पनि हो, कस्तो यो आर्यन सिग्देलसँगको तपाईँको चाहिँ यो सहयात्रा कस्तो फिल गर्नुभयो? एउटा आर्टिस्ट तपाईँ सफल बन्नको लागि होइन, तपाईँले यहाँ खेल्ने भूमिका निर्वाह आफूलाई सहज बनाउनका लागि एउटा को आर्टिस्टको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि।
अब आर्यनजीको कुरा गर्नु पर्दाखेरि मैले बाहिरबाट सुनेअनुसार एकदमै घमण्डी हुनुहुन्छ अरे, अनि के अरे सपोर्ट पनि गर्नुहुन्न नयाँ आर्टिस्टलाई भनेर त्यस्तो सुनेको थिएँ हल्ला होइन। तर मुभीभित्र गर्न थालिसकेपछि होइन तिमीले यसरी गर्नुपर्छ, तिम्रो यसरी राम्रो हुन्छ होला तिमीले बोल्दाखेरि भनेर सपोर्ट गर्ने क्या। एकदमै सजिलो मान्छे, एकदमै एकदम सजिलो भयो मलाई काम गर्नलाई उहाँसँग।
ए छवि सर, जस्तो अब यो चलचित्रहरू फटाफट बन्छन्, अहिले चाहिँ सातै पछि चाहिँ यो चलचित्र रिलिज हुने क्रम पनि छ होइन। आजबाट फेरि अर्को एउटा चलचित्र मेरो भ्यालेन्टाइन पनि रिलिज भयो, अरू अरू साताहरूमा पनि दुई तिनवटा चलचित्रहरू भेटेर आउँछन्। यो कार्तिक 7मा चाहिँ लज्जा मात्रै सिङ्गल हो?
अहिलेसम्म कोही अगाडि आउनुभएको छैन होइन। अब त्यो बेलामा हिन्दी फिल्म पनि एउटा ठुलो फिल्म छ जस्तो लाग्छ मलाई, हेप्पी न्यु इयर भन्ने होइन।
ए
त्यो भएको कारणले अब एउटा लज्जा अनि हिन्दी फिल्म भनेपछि हल पाउनलाई पनि गाह्रो छ अर्को सिनेमा आउनलाई मेरो हिसाबले होइन। तर भरिसक नआइदिए हुन्थ्यो। सबै साथीहरूलाई यही एफएमबाट पनि भन्न चाहन्छु कि फिल्म जुदाएर होइन, जुधेर होइन, होइन, मिलेर गऱ्यो भने इन्डस्ट्री अगाडि बढ्ने हो। र एउटा सिनेमा इन्डस्ट्रीमा 25 वर्षदेखि मैले लगातार सिनेमा बनाएको छु। मैले कहिले पनि द्वन्द्वयुग आयो, भयो, सिनेमा इन्डस्ट्री चलेन भनेर म कहिले पनि पछाडि फर्केर हेर्दा पनि हेरिनँ, सिनेमा बनाएको बनाएछु। भनेपछि एउटा निरन्तर यसरी सिनेमामा लागिरहने मान्छे, उसको पेसा भनेको सिनेमाभन्दा बाहेक अरू केही पनि छैन। भनेपछि यो सिनेमासँग जुदाएर छविलाई तल पारेर इन्डस्ट्रीलाई नै घाटा हो, मैले बुझेको होइन। म त रेगुलर भनौँ न, अस्ति लोफर बनाएदेखि अहिले हवालदार सुन्तलीसम्म एक वर्षमा 3टा सिनेमा बनाएँ, सुटिङ गरेँ। भनेपछि यो मजाक कुरा छैन होइन। इन्डस्ट्रीलाई अगाडि बढाउन मैले कहिले पनि इन्डस्ट्रीले मलाई के दियो भनेर मैले सोच्ने नै होइन, मैले इन्डस्ट्रीलाई के दिने भनेर अगाडि बढिरहेको छु। भने
जस्तो छवि सर, जस्तो चाहिँ यो रिटर्न हुन्छ हाम्रो फिल्म इन्डस्ट्रीमा भएको इन्भेस्टमेन्ट के छ अहिले त यो बालुवामा पानी खनाएको जस्तो हुन्छ यसको लगानी गर्छन्।
होइन, रिटर्न भनेको होइन होइन सही कुरा हो। के छ भने पहिला र अहिलेमा फरक छ होइन। अहिले धेरै सिनेमा बन्यो, साथीहरूले बुझेर जानेर नजानिकन पनि सिनेमा बनाएको छ। अहिले हाम्रो देशमा चाहिने भनेको 30वटा सिनेमा हो होइन, तर सिनेमा बनिरहेछ। अहिले यो वर्ष अझै 140वटा दर्ता भएको छ सिनेमा होइन। भनेपछि यो सिनेमा कहाँ लगाउने, कसरी लगाउने, हप्तामा 4वटा फिल्म रिलिज भइरहेछ। तपाईँ अझै हिसाब जोड्ने हो भने हिन्दी फिल्म 2टा, तपाईँको इङ्ग्लिस फिल्म एउटा 3टा, हाम्रो 2टा गरेर 5वटा फिल्म छ होइन। हाम्रो दर्शकहरूसँग यत्रो पैसा कहाँ छ सिनेमा हेर्ने होइन। र सिनेमामा के छ भने एउटा सिनेमा लागेको छ, यो सिनेमा हेर्नुपर्छ होला भन्दा भन्दै फिल्म उत्रिसकेको हुन्छ, हलमा जाँदाखेरि त्यो सिनेमै हुँदैन। भने यो कन्डिसनमा पैसा उठाउन धेरै नै गाह्रो छ। त्यही भएर भरिसक बुझेर जानेर हाम्रा अरू आउने निर्माताहरू जसले सिनेमा बनाइरहनु भएको छ अलिक बुझ्नु पऱ्यो होइन, मार्केटिङ हेर्नु पऱ्यो होइन, सबै कुराहरू बुझेर आउनेलाई स्वागत छ।
जस्तो अब हुन्छ नि यो फिल्म इन्डस्ट्रीको अलिकति समग्र उद्योगको विषयमा कुरा गरौँ न। जस्तो यो उद्योग कतिको उद्यमशील बनिरहेछ। जस्तो चाहिँ एउटा आर्टिस्ट, आज नयाँ आर्टिस्ट शिल्पा पोखरेल यो इन्डस्ट्रीभित्र छिर्दै हुनुहुन्छ, उहाँमा यस्तो लाग्छ मलाई एक दुईवटा चलचित्रहरू गर्नुहुन्छ भने चाहिँ एउटा खालको इन्ट्रेस्ट पुरा गर्नुहुन्छ, यो प्रतिको वितृष्णा फेरि आउँछ होइन, त्यो हराएर जान्छ। राम्रो आर्टिस्ट जो चाहिँ विशुद्ध म चाहिँ यो कला क्षेत्रमै लाग्छु भन्छ, या चाहिँ अर्को कुनै निर्माता 20-25 लाख रुपियाँ बोकेर आउँछ घरबाट झोलामा होइन, र चलचित्र निर्माण गर्छ, सक्छ, त्यो चलचित्रले रिटर्न दिँदैन होइन, सकिन्छ, अनि ऊ फर्केर जान्छ। अनि छविराज ओझा जस्तो दुई चारजना मात्रै प्रड्युसरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ टिकिराख्नुहुन्छ। उहाँहरूको त्यो पैतृक सम्पत्ति एउटा चाहिँ पहिलेदेखिको भएर त्यस्तो खालको वातावरण भएको हो कि यो खासमै रिटर्न हुन्छ त चलचित्रबाट?
होइन, भएको कुरा के भने म तपाईँले अघि भन्नुभयो, सबभन्दा दुःख लाग्दो कुरा चाहिँ के छ भने हाम्रो सिनेमा इन्डस्ट्रीलाई उद्योग सरह मानेकै छैन अहिलेसम्म है, कुनै नीति पनि आएको छैन।
यो त एउटा खालि मेयरली एउटा इन्टरटेनमेन्टको सब्जेक्ट मात्रै हो भन्ने।
हजुर, जस्तो हाम्रो दुःख छ के छ भने अहिले हेर्नुहोस् नेपालमा यति धनाढ्य व्यक्तिहरू छन् कि एसियाको टप 10मा पर्ने धनीहरू पनि छन् होइन। उहाँहरूले सिनेमा इन्डस्ट्रीलाई हेर्नुभएकै छैन, सिनेमा इन्डस्ट्रीमा फाइदा छैन भनेर उहाँहरूले यतातिर ध्यानै दिनुभएको छैन। र राज्यले पनि हेर्ने हो भने उद्योग सरह मानेकै छैन अहिलेसम्म, हामीलाई ब्याङ्कले पनि पत्याउँदैन। जबकि भारतमा एउटा सिनेमा लङ्का 2 बन्ने भयो भनेपछि ल फलानु ब्याङ्कबाट यसमा फाइनेन्स हुन्छ भन्ने धितो राख्नु पर्दैन। हाम्रो देशमा त यहाँ धितो राखेर पनि पैसा पाउँदैन सिनेमाको लागि भनेपछि यति गाह्रो छ।
ए ए ए
भनेपछि के छ भने हामीले अब 25 वर्षदेखि निरन्तर काम गरेको हुनाले अब अर्को लाइनमा यो उमेरमा आएर अब के गर्न जाने, जग्गा दलाल गर्न जाने, मोमो पसल खोल्न जाने, मिलेन नि। अनि घाटा होस् नाफा होस् हामी यही काम गरिरहेछौँ। हामीले नाफा घाटा हेर्ने भए त अब मेरो लोफर चलेन अब लज्जा बनाउँदिनँ भन्नु पर्थ्यो नि त। लोफर मङ्सिर 21 गते रिलिज थियो, मङ्सिर 20 गतेबाट यो सिनेमाको सुटिङ गरेँ मैले।
ए
अब तपाईँ विचार गर्नु, यो सिनेमा रिलिज नहुँदै मैले हवलदार सुन्तली सुटिङ सकिसकेँ। अब म कार्तिकमा अर्को सिनेमा बनाउँछु भनेर लागेपछि मैले घाटा नाफा त हेरेकै छैन, जे हुन्छ अगाडि जाने। अब मैले यही सिनेमा इन्डस्ट्रीभन्दा बाहिर मैले केही सोचेकै छैन, चाहे मेरो सारा सम्पत्ति सकियोस् या मैले ऋण खोज्नु परोस्।
होइन, अलिकति स्पष्ट जवाब आएन कि जस्तो यो रिटर्न छ कि छैन अहिले मुभीबाट?
होइन, रिटर्न छ। अब कस्तो भने राम्रो सिनेमा बन्यो भने रिटर्न हुन्छ, सबै फिल्ममा रिटर्न हुँदैन। अब यो कुरालाई हेर्ने हो भने तपाईँले नेपालको मात्रै सन्दर्भमा नहेर्नुहोस्, एउटा 101वटा सिनेमा बन्यो अनि यो वर्ष 5वटा सिनेमा चल्यो, जस्तो नाइना मन्नु 2 चल्यो होइन, 6 एकान 6 चल्यो, कबड्डी चल्यो होइन, यस्तै हाम्रो एउटा नोभेम्बर रेन चल्यो, गरिमाजीको फिल्म थियो नि झोला चल्यो होइन।
नोभेम्बर रेन, झोला।
भनेपछि यी फिल्महरूले पैसा उठाए, पैसा कमाए पनि होइन। भारतमा पनि तपाईँको 800वटा सिनेमा बन्छ तर सबै सिनेमा चल्दैन नि। त्यहाँ पनि 8-10वटा सलमान खानको फिल्म चल्छ, शाहरुख खानको चल्छ, अक्षय कुमारको चल्छ, त्यस्तै त हो नि, सबै फिल्म चल्दैन।
ए अब हामी कार्यक्रमको लगभग छेउछाउतिर पनि छौँ होला। अलिकति यो गसिप थोरै फिल्म सिनेमा इन्डस्ट्रीको कुराकानी गरिसकेपछि थोरै इन्डिभिजुअल लाइफतिर पनि छिरौँ। छविराज ओझा स्टुडियोमा आइसकेपछि रेखा थापासँग केही कुराहरू गरिएन भनेदेखि सायद लिसनरहरूलाई अधुरो हुन्छ होला इन्फर्मेसन, होइन? अब रेखा थापा हुन्छ नि, तपाईँहरू एउटा पारिवारिक रिलेसन पनि भयो, तपाईँले रेखा थापालाई इन्डस्ट्रीमा ल्याउनु भयो, होइन? उहाँलाई बामे सराउनु भयो इन्डस्ट्रीमा, उहाँ टप हुनुभयो, तर अहिले छोडेर जानुभयो नि, किन होला?
अब त्यो त उहाँलाई सोध्नु पर्यो, मलाई कसरी सोध्ने?
होइन, मतलब हुन्छ नि
छोडेर उहाँ जानुभएको, म गएको होइन नि, मैले छोडेको होइन, म त मेरै घरमा छु, उहाँ मेरो घर छोडेर पो जानुभएको त।
है। ए कहाँ जानुभयो खास?
अब कहाँ जानु त मलाई तपाईँ मिडियाहरूले खोज्नु पर्यो। 4 वर्षदेखि हामी अलग बसेको छौँ, हामी 4 वर्षदेखि अलगमा बसेको छौँ।
ए तपाईँहरू औपचारिक रूपमा डिभोर्स भइसक्यो हो?
हाम्रो खास डिभोर्स भन्ने होइन, कानुनी रूपले हामी कानुनी रूपले डिभोर्स होइन, हामी अंशबन्ड गरेर अलग बसेको।
कानुनी सम्बन्ध विच्छेद भएको छ कि छैन? ए भनेपछि तपाईँहरूको जति धन सम्पत्ति अंश थियो त्यसलाई चाहिँ बन्दा गर्नुभयो।
हामी त्यो हजुर
ओके, अब रेखा थापा छविराज ओझाको यो प्रोडक्सनमा आएर कहिले खेल्ने चलचित्र खेल्ने सम्भावनाहरू छ?
होइन, त्यस्तो सम्भव नभएन। रेखाजीसँग मेरो खास भनेको
बिचमा त यो सामाजिक सञ्जालमा छविराज ओझा यस्तो भन्नुभयो उहाँले, होइन, एकदमै चाहिँ एक खालको आक्रोश व्यक्त गर्नुभयो छविराज ओझाप्रति, होइन?
एउटा तपाईँले यही भन्छु म, मसँग रावण पछाडि हामी छुट्यौँ।
त्यो त्यो त्यो
रावण भन्ने सिनेमा मेरो चैतको 27 गते 69 सालमा लागेको थियो। पछि हामी जेठमा गएर अंशभण्डमा गयौँ। त्यसपछि मैले हमेसा भन्ने सिनेमा बनाएँ, उहाँले आएर फिल्म खेल्नुभयो, मै खेल्छु भन्नुभयो, खेल्नुभयो होइन। त्यसपछि उहाँ अलग बसे पनि हाम्रो यो सहकार्य चलिरहेको छ, उहाँ आउने जाने काम गर्ने भन्ने काम भइरहेको छ। हाम्रो एउटा जुन श्रीमान श्रीमतीको रिलेसन अब छैन, हुँदैन पनि, यो कहिले पनि हुन सक्दैन पनि होइन। अब त्यो बाहेक भोलिका दिनमा पनि काम नगर्ने रेखाजी भनेको मैले ल्याएको आर्टिस्ट, मेरो बच्चा जस्तै हो, सिनेमामा मैले जन्माएको हो होइन, यत्रो हुर्काएँ ठुलो बनाएँ, उहाँ नेपालको नम्बर 1 हिरोइन। उहाँले सिनेमा खेल्छु र हाम्रो आपसी कुराहरू मिल्यो भने नखेलाउने भन्ने कुरै छैन नि। त्यो कुरा त किन म एउटा राम्रो निर्माताले राम्रो कलाकार जहिले पनि खोज्छ नि
पक्कै पनि। अब हामी कलिउड.कममा छौँ। शिल्पाजी, तपाईँ गोर्खा एफएमको यो तरङ्गबाट यतिखेर बोलिरहनु भएको छ, होइन?
हजुर हजुर
लज्जा फिल्म तपाईँको आउन लागेको चलचित्र हो, कार्तिक 7 गतेदेखि अल नेपाल प्रदर्शन हुन लागिरहेको छ। तपाईँ डेब्यू गर्न लागेको चलचित्र पनि हो यो।
हजुर।
अब के भन्नुहुन्छ यतिखेर हामीलाई सुनेर बसिरहनुभएका लिसनरहरूका लागि तपाईँले के रिक्वेस्ट गर्नुहुन्छ?
अब म्युजिक भिडियोमा त एकदमै मन पराइदिनु भएको थियो होइन, अनि म्युजिक भिडियोमा मन पराएर नै छवि बाले मलाई बोलाउनु भएको हो। अब कार्तिक 7 गते मेरो मुभी आउँदैछ, ठुलो पर्दामा देख्न सक्नुहुन्छ मलाई। अनि अझै बढी माया गरिदिनु होला, हलसम्म जानु होला, कमेन्ट गरिदिनु होला, मलाई राम्रो नराम्रो जे भए पनि भन्दा हुन्छ। फेसबुक खुला छ, मेरो पेज पनि छ होइन, त्यसमार्फतबाट मलाई कमेन्ट गर्न सक्नुहुन्छ।
यति नै हो।
हजुर यति।
यति मिठो बोल्नुभयो है, यति मिठो बोल्न पनि छविवाले सिकाउनु भयो कि पहिलेदेखि बोल्नुहुन्थ्यो?
होइन। उहाँ आफै ट्यालेन्ट हो। मैले यसमा के होइन, मैले के भने राम्रो मान्छेलाई राम्रो ठाउँ दिनु खोजेको मात्रै हो होइन। सानो पर्दामा मात्रै नबसिरहनुहोस् होइन, ठुलो पर्दामा आउनुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर नै बोलाएको। शिल्पाजी मसँग काम माग्न आएको होइन, होइन, भएको कुरा गर्नुपर्छ। मैले उहाँलाई फोन गरी गरी बोलाएको होइन, धेरैपल्ट फोन गरेँ, उहाँले धेरै मलाई
रेस्पोन्स नगर्दा पनि।
नगर्दा पनि म छोडिनँ उहाँलाई होइन। किनभने राम्रो मान्छे ल्याउनु नै छविराज प्रोडक्सनको काम के भने पहिलादेखि नै राजेश हमालदेखि लिएर आजसम्म यहाँसम्म आइपुग्दाखेरि शिल्पा पोखरेलसम्म आउँदाखेरि मैले ल्याएका सबै कलाकारहरू हेर्ने हो भने राम्रो छ। अहिले चलेका जति पनि कलाकारहरू छन् मेरै प्रोडक्सनबाट आएका हुन् होइन। त्यो हुँदाखेरि मलाई त्यति नै गौरव हो। मैले पाउने भनेको तपाईँले अघि सोध्नु नि फाइदा छ कि छैन, फाइदा भनेको छ नि, यत्रो जन्माएको छु नि फाइदा छैन, कति त धेरै छन् मेरा सन्तानहरू हेर्नुहोस् त
सबैले एउटा चाहिँ फिल्म इन्डस्ट्रीको गडफादरको रूपमा लिनुहुन्छ।
हो। अनि त्यति भए पुगेन, मान्छेले लिएर जाने के हो र माथि जाँदाखेरि
तर आर्टिस्ट जन्माउनु छ, फेरि रेखाजी यस्तै फटाफट छोड्दै रिलेसन तोड्दै जानुभयो भने त्यो पनि राम्रो भएन नि।
होइन। त्यो त अब के भने त्यो त होइन, त्यो चाहिँ कस्तो हुन्छ भने उनीहरूले तोड्ने, म त जहाँको त्यहीँ छु नि, म त त्यही इन्डस्ट्रीमा त्यहीँ छु होइन। कति आए कति हराए कति कहाँ गए होइन, म त्यही नमस्ते नेपालमा त्यही अफिस त्यही ठाउँमा त्यहीँ बसिरहेको छु त, सिनेमा बनाइरहेको छु, नयाँ नयाँ कलाकार ल्याइरहेको छु। अब उहाँहरूलाई सधैँ मैले लिन सक्दैन नि।
अब
मेरो भनाइ के भने जस्तो अब शिल्पाजीको कुरा दुईवटा फिल्म लिएँ, अब तेस्रो फिल्ममा मैले लिइनँ अरे मान्नुहोस्, भोलि मिलेन अरे भने शिल्पाजी मसँग रिसाउने पाइयो?
पाइएन पाइएन।
पाइएन नि। मैले त एकपल्ट एक्सपोज गरिसकेँ, अब फेरि उहाँको आवश्यक पर्दा मैले बोलाउँछु नि, ल शिल्पाजी आउनुहोस् गर्नुहोस्। यो होइन नि त, पेवा होइन नि त शिल्पा, मेरो मात्रै पेवा हो त।
सही कुरा, सही कुरा, सही कुरा।
अब के भन्नुहुन्छ लज्जाको विषयमा हामीलाई सुनेर बसिरहनु भएको श्रोता तपाईँको दर्शकहरू?
अब जसरी मैले भन्छु आज भनौँ न युगदेखि युगसम्मदेखि लिएर पछिल्ला मेरा चलचित्र हिम्मत, किस्मत, हिफाजत, कसले चोर्यो मेरो मन, अन्दाज, रावण, जसरी मेरा हमेसा होइन यहाँसम्म आएर मलाई एकदम सपोर्ट गर्नुभयो सम्पूर्ण श्रोतावृन्दहरूले, दर्शकवृन्दहरूले होइन। र जहिले पनि म बजारको लागि सिनेमा मेरो लागि होइन, म सिनेमा भनेको दर्शकको लागि बनाउन खोज्ने सिनेमा बनाउँछु होइन। यसपालि मैले बिचमा एउटा सिनेमा राम्रो बनाउन सकिनँ, दर्शकहरूबाट मैले एउटा नयाँ टेस्टमा जान खोजेँ। पहिलोपल्ट पुरुष प्रधान सिनेमा बनाएको थिएँ मैले होइन, लोफर भन्ने चलेन, त्यो म स्वीकार्छु। किन भन्दाखेरि म हार खाएँ, म नारी प्रेमी नै रहेछु, नारी प्रेमी नै सिनेमा मेरो चल्दो रहेछ भन्ने म प्रुफ भइसकेको कारणले अहिले म फेरि फर्केर आएँ। जसरी लज्जा, हवलदार सुन्तली, अब लङ्काटु सबै नारी चलचित्र बनाउँछु म, पुरुष चलचित्र बनाउँदिनँ। अब पुरुषलाई इन्भल्भ गर्छु तर पुरुष चलचित्र बनाउँदिनँ, सबै नारी प्रेमी बनाउँछु। र लज्जा चाहिँ स्पेसल हाम्रो अहिले भइरहेको भोगिरहेको हाम्रा छोरी बेटी चेलीबेटीहरूले जुन भोगेका छन् त्यो कुरालाई मैले एउटा सिनेमा मार्फत देखाउन खोजेको छु, एउटा म्यासेज दिन खोजेको छु। र यो सिनेमा तिहारको एउटा ठुलो चाडपर्वमा आउँदैछ र कार्तिक 7 गते फिल्म अल नेपाल रिलिज हुँदैछ। यसलाई हेरेर फेरि मूल्याङ्कन गरिदिनुहोस्, छविराज प्रोडक्सनले कस्तो खालको सिनेमा बनाउँछ, छविराजले कस्तो खालको सिनेमा बनाउन अगाडि बढिरहेछ र यसमा आउनुभएका अब नयाँ भनौँ नयाँ कलाकार हाम्रो शिल्पा पोखरेलजीको काम, त्यस्तै हाम्रो आर्यन सिग्देललाई पनि एउटा नयाँ किसिमको, अहिलेसम्म आर्यन पनि मेरै सिनेमाबाट आएको उहाँ होइन, किस्मतबाट, भनेपछि उहाँलाई पनि एउटा नयाँ किसिमको रोलमा यसमा ल्याएको छु। यो सिनेमा हेरेर मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने मलाई लाग्दछ।
पक्कै पनि कार्यक्रममा आइदिनु भयो, यति रमाइला गफहरू पनि भए, हामी लज्जामय पनि भयौँ। हवलदार सुन्तली कहिलेदेखि रिलिज हुन्छ, यो डेट पनि फिक्स गर्नुभएको छ क्यारे हवलदार सुन्तली? चैत्र 27 गते,
नयाँ वर्षको लागि 27।
27 28।
27 गतेबाट। ओके, त्यो चलचित्रको बारेमा पनि हामी पछि कुराकानी गर्नेछौँ। यसको अग्रिम शुभकामना पनि तपाईँहरूलाई। कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद दुवैजनालाई।
हस्, thank you तपाईँलाई पनि र गोर्खा एफएमलाई पनि स्पेसल thank you.
Shashi दाई thank you so much. अनि गोर्खा एफएमले मलाई पत्याएर यहाँ बोल्न बोलाइदिनु भएकोमा thank you so much.
पक्कै पनि आदरणीय श्रोता साथीहरू, तपाईँ कलिवुड.com सुन्दै हुनुहुन्छ। गोर्खा एफएम 93 मेगाहर्ज काठमाडौँ र यसको आसपासको क्षेत्रमा हामीहरू बजिरहेका छौँ। विश्वभरि www.gorkhafm.com मार्फत हामीहरू बजिरहेका छौँ र त्यसै गरी मोफसलका तमाम दर्जनौँ रेडियो स्टेसनहरूबाट पनि हाम्रो यो कार्यक्रम बजिरहेको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। आगामी साता फेरि पनि शुक्रबारको दिन बिहान 9 बजे फेरि अर्को एउटा रमाइलो कुराकानी सँगसँगै तपाईँहरूको बीचमा कलिवुड.com लिएर आउनेछु। आजको यो श्रृङ्खलामा लज्जा, जुन चाहिँ कार्तिकको 7 गतेदेखि अल नेपाल रिलिज हुन लागिरहेको छ, त्यही चलचित्रका जल्दा बल्दा निर्माता छविराज ओझा र यही चलचित्रबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्न लागिरहेका अत्यन्त आशा बोकेकै सुन्दर, अत्यन्त सक्षम नायिका शिल्पा पोखरेलसँग हामी प्रत्यक्ष भलाकुसारी गऱ्यौँ। हामी आजको यो कार्यक्रम, यो कुराकानी यहीँ सक्छौँ। आगामी साता फेरि पनि भेटौँला। आवाजबाट शशि शर्मा मचकैया, प्रविधिका साथी समुद्र हमाल, त्यसै गरी घनश्यामजी सँगसँगै बिदा हुन्छौँ। सुन्दै गर्नुहोस् गोर्खा एफएम 93 मेगाहर्ज। जाँदा जाँदै हामी के भयो के भयो राज सिग्देलको आवाजमा यही सङ्गीत छोड्छौँ। यो सङ्गीत तपाईँ युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। यही जानकारी दिँदा दिँदै कलिवुड.com यहीँनिर पूर्ण विराम लाग्छ। नमस्ते, जय सिनेमा।
के भयो भयो तिमीलाई देखेपछि लौन। आँखाभरि तिमीलाई राखिरहन पाऊ भन्छ मेरो ढुकढुकी।